नमस्ते सबैजनालाई। यति बेला म यस्तो बवाल ठाउँमा आइपुगेको छु, पाँचथर मित्लाजुङ 7 नम्बरमा आइपुगेको छु। र यो देखिएको यो ठुलो ताल चाहिँ भुजोला गुजोला ताल, अप्ठ्यारो नाम छ है। अनि यहाँ आइपुगेको छु पहिलोचोटि, कति राम्रो रहेछ कि है। मेरो पनि पहिलोचोटि हो पाँचथर। म चाहिँ पाँचथरको ठ्याक्कै यो भुजोला गुजोला ताल आइसके पछाडि चाहिँ मलाई चाहिँ धेरै मन पऱ्यो अनि थोरै बोल्नु मन लाग्यो होइन। हुन त यो विषयमा मलाई केही पनि थाहा छैन, किनकि मेरो पहिलोचोटि हो यो ठाउँ त आएको। र अब मेरो आफ्नै मलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ आउँदा है, मेरो जुन यो ठाउँ आउँदाको मलाई जुन लागेको मैले बटुलेको अनुभवहरू चाहिँ मलाई पोख्न मन लाग्यो के है। यति राम्रो ताल रहेछ यो ताल, सायदै यो मान्छेले पानी जमाएको भन्दा पनि यहाँ चाहिँ यसो हेर्दाखेरि यो पानीको आकार हेर्दाखेरि चाहिँ आफै निस्किएको जस्तो लाग्यो मलाई है। अनि एकदमै राम्रो रहेछ। यहाँ माछा पनि रहेछ, किनकि ठुलो ठुलो माछा पनि यो पानी हल्लाइरहेछ है। कस्तो बब्बाल। अनि मलाई यो पोखरी के भन्छ यो परिक्रमा गरेको यो झन्डा, नेपालको झन्डा है, मलाई चाहिँ बब्बाल लाग्छ। अनि यहाँ आउने मान्छेहरू जति त आउनुहुन्छ उहाँको लागि पनि बस्ने ठाउँदेखि लिएर होइन यो सजाइएको यस्तो रहेछ। अनि यहाँ नाउँ पनि चढ्न पाउने रहेछ कि यो पोखरीमा चाहिँ। यो पोखरीको लागि यहाँ देखिएको छ है, कतिवटा छ, 3-4वटा नाउहरू चाहिँ क्रमशः छ, चढ्न पाइने रहेछ है। टिकट सिस्टम चाहिँ छैन रहेछ सायद होला, तर आज चाहिँ म मर्निङ टाइममा छु नि त एकदमै है। बिहानको 7 त बज्दैछ, भर्खर भर्खर घाम झुल्किँदैछ, एकदमै चिसो छ है यो पाँचथरको निकै लेकमा रहेको रहेछ यो भुजोला गुजोला ताल चाहिँ। किनकि यो जुन यो बोट बिरुवा हेरेरै थाहा हुन्छ कि है, धेरै चिसो ठाउँ, लेकको ठाउँमा चिसो ठाउँमा भएको बोट बिरुवा चाहिँ एकदमै चिसोले कठ्याङ्ग्रेको हुन्छ नि त, त्यही भएर बोट बिरुवा पनि त्यस्तै छ। अनि ठ्याक्कै बाटैमा छ। म चाहिँ ठ्याक्कै खोटाङबाट तराई जाने क्रममा चाहिँ यो बाटो आएको थिएँ, अनि बाटैमा पर्ने रहेछ कि यो ताल, मैले देखिहालेँ है। यही ताललाई चाहिँ मैले टार्गेट हानेर त आएको होइन, किनकि मलाई थाहा थिएन। र पाँचथर पनि मलाई जहाँसम्म लाग्छ यहीँबाट टेके जस्तो लाग्छ। हेरौँ, पाँचथर म घुम्न बाँकी नै छ। पाँचथरको पाथिभरा मन्दिर विशेष त है, एकदमै सम्झिरहेको छु। हामी सबै यसरी हिँड्ने हामी सबै यात्राको लागि चाहिँ एकदमै रक्षा गरून्, मलाई मात्रै नभएर है। अनि यो पोखरी कति धेरै लामो के है, कति ठुलो, कति धेरै यसको लम्बाइ त लामो रहेछ। अनि फेरि रोड पनि पोखरीको डिल डिल भएको कारण चाहिँ वाउ लाग्ने के, आम्मा कस्तो बब्बाल लाग्यो मलाई चाहिँ। अनि त्यो परबाट छिरेँ म चाहिँ, अनि आइसके पछाडि यता आएँ, यहाँ नाउ चढ्ने ठाउँमा ट्याक्कै रोकेँ है। अब यो ताल अब फेरि नेक्स्ट टाइम आउनुपर्छ, किनकि बाटो बन्दै रहेछ, पिच बन्दै रहेछ भन्ने क्रम रहेछ होइन। फेरि नेक्स्ट टाइम चाहिँ म यो ठाउँ चाहिँ छुटाउँदिनँ के, किनकि आज त म बाटो हिँड्ने क्रममा सोच्दै नसोची ठ्याक्कै आइपुगेर निस्केको हो है। अझै पनि राम्रो हुने रहेछ यो ठाउँ हेर्दाखेरि। कस्तो यतातिर होमस्टेहरू कस्तो बब्बाल बब्बाल के खतरा खतरा डिजाइनको रहेछ, होटल पसल पनि टन्नै छ। अनि यो पोखरीको विशेषता पनि सायद धेरै होला। नेक्स्ट टाइम चाहिँ यहाँको स्थानीयहरूलाई सोधेर यो पोखरीको बारेमा है बोल्नुपर्छ। अहिले त मलाई केही पनि थाहा छैन, किनकि मलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ आउँदा, कतिको रमाइलो लाग्यो त्यो मात्रै पोखेको है त। म नेक्स्ट टाइम आउँछु। Bye bye.